आज हामी कुरा गर्न जाँदैछौँ इन्टरमोलिकुलर एनर्जीको। अनि इन्टरमोलिकुलर एनर्जी भने के हो त? इन्टरमोलिकुलर एनर्जी भने के हो त? इन्टरमोलिकुलर एनर्जी भनेको एउटा कुनै पनि वस्तु, कुनै पनि अब्जेक्ट या कुनै पनि स्टेटमा भइरहेको मोलिकुलर भाइब्रेसनलाई नै इन्टरमोलिकुलर एनर्जी भनिन्छ। अब त्यो इन्टरमोलिकुलर एनर्जी भनेको मोलिकुलर भाइब्रेसनलाई भनिन्छ खासमा। अनि त्यो भाइब्रेसन सबै अहिलेसम्म इन्टरमोलिकुलर एनर्जी नभएको चाहिँ कुनै पनि के भन्छन् अब्जेक्टहरू छैनन् अहिले। अनि त्यसलाई जिरो गर्नलाई हामीले चाहिँ सकेसम्म जिरो क्याल्भिनसम्म टेम्परेचर के भन्छन् घटाएर अनि जिरो क्याल्भिन लगेपछि मात्रै हुन्छ। तर अहिलेसम्म साइन्टिस्टहरूले जिरो क्याल्भिनसम्म टेम्परेचर लग्न सकेका छैनन्। अब जिरो इन्टरमोलिकुलर एनर्जी भनेको अहिलेसम्म के भन्छ कन्सेप्टमा मात्रै छ, अहिलेसम्म रियल एक्सपेरिमेन्ट चाहिँ भएको छैन। अनि इन्टरमोलिकुलर एनर्जी भने त्यही मोलिकुलको भाइब्रेसनलाई नै इन्टरमोलिकुलर एनर्जी भनिन्छ।
कुनै पनि वस्तु माथि उठाउँदा वस्तुमा भएको इनर्जी, वस्तुमा इनर्जी स्टोर हुन्छ भने त्यसलाई काइनेटिक इनर्जी भनिन्छ।
अनि फर्मुला
1/2 mv square।
दुई शब्द पनि भनिदिने जस्तो लाग्छ।
पोटेन्सियल इनर्जी भनेको यस्तो इनर्जी हो, मतलब बलले गर्दा मतलब स्टोर भएको इनर्जी, बलले गर्दा स्टोर भएको इनर्जीलाई पोटेन्सियल इनर्जी भनिन्छ।
पुरा सबै
मतलब काम गर्दा बलले। अनि लाइक अब इक्जाम्पलमा पोटेन्सियल इनर्जी होइन, अब यो वस्तु भयो भने कुनै अब्जेक्ट भयो, अब यसको रेजिस्टेन्स मतलब यहाँ माथिबाट खस्यो भने चाहिँ यहाँ पोटेन्सियल माथिबाट खस्यो भने यसमा चाहिँ पोटेन्सियल इनर्जी हुन्छ। लाइक अब यहीँ तल बहीमा छ भने चाहिँ हुँदैन, एउटा इक्जाम्पल। अनि लाइक अर्को इक्जाम्पल चाहिँ स्प्रिङ छ होइन, त्यो रिकगनाइजेसन, त्यसमा त्यो स्प्रिङमा यसरी तन्कायो होइन, अनि त्यो चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा जानु खोज्छ भने त्यो एउटा
तन्केको स्प्रिङमा चाहिँ पोटेन्सियल इनर्जी छ हैन।
छ हजुर। अनि एउटा त्यही अर्को सेकेन्ड इक्जाम्पल स्प्रिङ भयो, अनि त्यसलाई यसरी दबायो होइन, त्यो पनि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउनु खोज्छ, त्यो पनि potential energy हुन्छ।
Pressure, what is pressure energy भनेको? प्रेसर इनर्जी भनेको जस्तै ऊ कुनै पनि लिक्विड या ग्यासले गर्दा त्यसको भित्र ऊ जुन स्टोर भएको हुन्छ त प्रेसर हो, त्यसलाई नै प्रेसर इनर्जी भनिन्छ। अनि यसमा अनि पोटेन्सियल इनर्जी हुन्छ, किनभने यदि हामीले अब कहिले पनि प्रेसर रिलिज या इन्क्रिज गऱ्यौँ भने अनि यसमा ऊ वर्क गर्ने काम गर्ने क्षमता हुन्छ, त्यही भएर यसमा पोटेन्सियल इनर्जी हुन्छ। जस्ट लाइक हाइड्रो पम्प जस्तै पहाड काट्दाखेरि युज हुन्छ त, हो त्यो भयो अनि एटसेट्रा।
हिट भनेको कुनै पनि दुईवटा वस्तु बिचको डिफरेन्सलाई नै हिट भनिन्छ। अब टेम्परेचरमा भएको डिफरेन्सलाई हिट भनिन्छ। अनि हिट अब यसको युनिट भनेको चाहिँ जोल र क्यालोरी हो, दुईवटा यसको युनिटहरू हुन्। अनि हिट हटदेखि कोल्ड वस्तुतिर ट्रान्सफर हुन्छ हिट। अनि यसको।
तिमीहरूले भनेको लगभग सबै ठिक छ। एउटा कुरा जस्तै हिट भनेको टेम्परेचर डिफरेन्स चाहिँ ठ्याक्कै चाहिँ अलि होइन। हिट भनेको चाहिँ टेम्परेचर डिफरेन्सको कारणले गर्दा कुद्ने कुरा हो हैन, फ्लो हुने कुरा हो। तर heat equal to temperature difference चाहिँ होइन है, ठिक छ नि हैन? ओके, त्यो कुरा ध्यान दियो एउटा। अनि वर्क भनेको के हो? काम। कसरी सुरु हुन्छ काम?
When the force is applied and body
okay,
moves from one place to another place. Body moves some displacement is called.
ठिक छ। okay, त्यो वर्क होइन, त्यो मेकानिकल वर्क हो है। हामी अलिकति डिफरेन्टली वर्कलाई डिफाइन गर्छौँ।
हाम्रो के अरे थर्मोडाइनामिक्समा। यहाँ चाहिँ के हुन्छ, यता यता सुन लास्ट बेन्च, वर्क भनेको प्रेसर डिफरेन्सबाट सुरु हुन्छ, ठिक छ। जब प्रेसर डिफरेन्स हुन्छ तब मोसन हुन्छ, मैले अस्ति भनेको थिएँ हैन। जस्तै बेलुनको इक्जाम्पल दिएर भनेको थिएँ, यो बेलुन हो है। ल यहाँ प्रेसर छ नि एउटा, बाहिर एउटा प्रेसर छ हैन, ठिक छ। अब यहाँ अझै यता गफ नगर सञ्जय भाइ, यहाँनिर हेर त, यहाँको प्रेसर बढी छ अहिले, बाहिरको प्रेसर के छ त कम छ। अब यहाँ प्रेसर बढाइदियो, हावा फुक, अब के भयो, यहाँ प्रेसर बढ्यो नि, प्रेसर डिफरेन्स बढ्यो कि बढेन? अब पिबी माइनस पिए बढ्ने बित्तिकै यो वाल अब यता आउँछ कि आउँदैन, मोसन भयो कि भएन? हो, वर्क भयो भन्छौँ क्या। कुरो बुझ्यौ?
Due to change of pressure.
हो, due to change in temperature heat flow हुन्छ, due to change in pressure work हुन्छ, फ्लो भन्दैन, अब वर्क चाहिँ भयो भन्छ है, वर्क हुन्छ भने, ठिक छ।
बलुनमा हुन्छ नि,
लाइक बलुनमा भयो हैन,
मतलब यस्तो हावा उडाउँदा नि बलुन चाहिँ माथि चढ्ने त्यो वाला।
त्यो त अब लाइट ग्यासहरू हाइड्रोजन।
ए त्यो पनि ओके, त्यो पनि उस्तै उस्तै हो है, ठिक छ। अरू पनि इक्जाम्पल छ, जस्तै यो स्ट्र हो हैन, मैले यो पनि तिमीहरूलाई इक्जाम्पल पहिले दिएको छु। अब यहाँबाट चाहिँ तिमीहरूले जुस खान त खोजिरह हैन, जुस,
फ्रुटी लेख्नु सर।
ल फ्रुटी भयो नि भयो, ल है। अब यहाँ जुस छ यहाँभित्र, यहाँ हेर है, यहाँभित्र जुस छ। अब यहाँबाट मोसन गराउनु पर्यो नि फ्लुइडको हैन, जुसलाई माथि कुदाउनु छ यहाँ मुखसम्म भने अब के गर्नु पर्यो त, प्रेसर डिफरेन्स चाहियो। प्रेसर डिफरेन्स अहिले छैन, किन छैन? किनभने यहाँबाट यहाँ कुद्नु पर्यो नि जुस हैन, भनेपछि यहाँको प्रेसर र यहाँको प्रेसर के हुनु पर्यो, फरक हुनु पर्यो।
फरक।
तर अहिले फरक छैन, किनभने यो सबै कुरा एटमोस्फियरसँग ओपन हुँदाखेरि लगभग सबै कुरा एटमोस्फेरिक प्रेसरमा हुन्छ है, सबै थोक एटमोस्फेरिक प्रेसरमा, प्रेसर एउटै छ अहिले सबैतिर। तर यहाँनिरबाट हावा तानिदियो भने, मुखमा ल्यायो, मुखले हावा तानिदियो भने, हावा निकालिदियो भने भित्रको एयरले जुन पुस गरिरहेको थियो नि, हावा त निकालिदियो, अब पुस गर्ने केही पनि छैन, प्रेसर दिने छैन, यहाँ प्रेसर के भयो त यहाँ घट्यो हैन। अनि यहाँ त एटमोस्फेरिक प्रेसर छ नि त हैन, यत्रो ठुलो एटमोस्फियर छ नि, त्यसले के गरिरहेको त यहाँबाट भित्र छिरेर यहाँ थिच्या छ नि, यो त फ्लुइड हो नि त, त्यसले त थिच्छ नि त वेटको कारणले, यत्रो ठुलो एटमोस्फियरले के गरिरहेको मजाले थिचिरहेछ हैन। सो यहाँनिर प्रेसर लागिरहेछ एटमोस्फियरको, ठेलिरहेछ मुनि। अब यहाँ प्रेसर कम भइदियो भने के हुन्छ त, यो प्रेसरले जुसलाई यता अगाडि बढाइदिन्छ, अनि जुस चाहिँ यहाँबाट माथि चढ्छ र मुखसम्म आइपुग्छ है। कुरो बुझ्यौ? अथवा एटमोस्फियरले ठेल्न सकेन भने के गर्छ त, कुच्याउँछ आफैले प्रेसर दिएर हैन, भनेपछि अनि कचक्क पारेपछि माथि आइहाल्छ। सो प्रेसर डिफरेन्स चाहियो, यताको प्रेसर के हुनु पर्यो, यताको भन्दा बढी हुनु पर्यो, अनि बल्ल फ्लो हुन्छ है। अरू पनि तरिका छन् फ्लो हुने हैन, प्रेसर डिफरेन्स बाहेक पनि।
त्यो माथिबाट एयर नगयो भने सिधै डब्बै पिच्किन्छ।
के भन्यो यहाँ, सिधै डब्बा पिच्ने हो।
स्टोरले गर्दा एयर नगयो भने डब्बै
यहाँबाट एयर छिर्ने ठाउँ छैन भने अथवा यहाँ पाल पारेको छैन भने, कतै पाल छैन भने वालमा के हुन्छ त, डब्बा पिच्किन्छ हैन, खान थाल्ने बेला। ठिक छ, ओके। अब फ्लो हुने अरू पनि तरिका छन्, तर एउटा प्रेसर डिफरेन्स हो है। अर्को त तरिका के हो त फ्लो हुने, माथिबाट तल सधैँ फ्लो हुन्छ, सकिहाल्यो हैन।
उल्टा गर्छ।
प्रेसर डिफरेन्स मात्र होइन भनेपछि पोटेन्सियल इनर्जी डिफरेन्स भन्दा नि भयो, हाइट भनेको त्यही हो हैन। त्यसरी पनि फ्लो।
हाइट भने काइनेटिक हो कि पोटेन्सियल हो?
हाइट भने पोटेन्सियल, काइनेटिक भनेको त मोसन हो,
लो म त
पोटेन्सियल चाहिँ एमजिएच हाइट हो है। ल ल, अब फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको के हो?
है। अलिकति अगाडि बढाउँ ल। आज फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्ने बित्तिकै कन्जर्भेसन अफ इनर्जी हो। त्योभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा एक्सपेरिमेन्ट भन्छु होइन। के देखियो भनेदेखि एक दिन चाहिँ पानीलाई घोल्दाखेरि टुई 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 मजाले घोलिराख्दाखेरि होइन, पानी मजाले घोल्यो घोल्यो घोल्यो, के अब्जर्भ गर्यो भनेदेखि थर्मोमिटर ल्याएर त्यो पानीलाई हेर्दाखेरि चाहिँ, सरी पानीको टेम्परेचर नाप्दा चाहिँ के भयो त, टेम्परेचर के भयो त, राइज भयो है। बुझ्यौ? पानीलाई घोल्यो घोल्यो घोल्यो, घोल्दाखेरि के भयो त, तिमीहरूले के हाल्यौ यो पानीलाई सिस्टम माने एकैछिन, यो एउटा सिस्टम हो है, यो सिस्टम हो। यसमा तिमीहरूले के गर्यौ, घोल्यौ, घोल्यौ भने के इनपुट दियौ तिमीहरूले, कुन इनर्जी दियौ?
घोल्यो भने पोटेन्सियल।
मेकानिकल इनर्जी होइन, भनेको मोसन छ नि त, मोसन भनेपछि तिमीहरूले अथवा त्यसलाई कसरी भन्नुहुन्छ, काम गर्यौ भन्न नि पाइयो है, वर्क, तिमीहरूले वर्क गर्यौ नि होइन सिस्टममा, भनेपछि सिस्टममा तिमीहरूले दिएको कुरा के हो त, वर्क हो। तर अब वर्क दिइसकेपछि थर्मोमिटर ल्यायो, ल्याएर नाप्यो, अगाडिको टेम्परेचर भन्दा पछाडिको टेम्परेचर के भएको रहेछ त, बढेको रहेछ, त्यो कुरा देखियो है। भनेपछि पहिलोचोटि होइन के थाहा पाइयो त भनेदेखि टेम्परेचर बढाउनलाई हिट दिनुपर्छ भन्ने छँदै छैन, टेम्परेचर बढाउन वर्क दिँदा नि हुने रहेछ होइन। सो यो टेम्परेचर जति इन्क्रिज भयो नि त्यसलाई हिट दिएर नि गर्न मिल्छ होइन, हिट दिएर नि त्यही टेम्परेचर इन्क्रिज गर्न मिल्छ, अथवा वर्क दिएर पनि त्यही टेम्परेचर इन्क्रिज गर्न मिल्छ। र यस्तो कुरा देख्ने बित्तिकै अब के थाहा पाइयो त भन्दाखेरि हिट र वर्क चाहिँ पुरै कम्प्लिटली छुट्टा छुट्टै कुरा होइन रहेछन् होइन, दुइटैले टेम्परेचर बढाइरहेछन् नि सिस्टमको होइन, भनेपछि यी दुईटा चाहिँ लिङ्क भएका कुरा रहेछन् भनेर यो एक्सपेरिमेन्टबाट थाहा भएको है। वर्क दिँदा पनि टेम्परेचर बढेको जब देखियो त्यसपछि वर्क र हिट चाहिँ रिलेटेड कुरा रहेछन्, यी दुईटा चाहिँ कम्प्लिटली छुट्टै हो। काम एउटा हो, एउटा काम हो, एउटा ताप हो, इफेक्ट के छ त दुइटैको, टेम्परेचर बढाइरहेछ होइन, भनेपछि यो दुईटा चाहिँ रिलेटेड रहेछन् भनेर थाहा पाइयो। ठिक छ, पहिलोचोटि। अब हेर है, वर्क र हिट अब के हो त, अब जस्तै एउटा साइक्लिक प्रोसेस, अब यहाँ के भयो, तिमीहरूले वर्क दिए पनि हिट दिए पनि सिस्टमको टेम्परेचर के भयो,
बढ्यो।
बढ्यो होइन, टेम्परेचर बढ्यो, टेम्परेचर बढ्यो भनेपछि सिस्टममा इन्टर्नल इनर्जी हुन्छ। र इन्टर्नल इनर्जी भनेको के हो,
इन्टरमोलिकुलर,
इन्टरमोलिकुलर अनि internal potential, kinetic,
internal, potential, kinetic अनि प्रेसर।
प्रेसर, चारवटा इनर्जी हुन्छ होइन सिस्टममा। सुरुमा योसँग त्यही चारवटा इनर्जी थियो, कुनै कम कुनै बढी, ठिक छ। जस्तै काइनेटिक कति थियो त, अब यो आनन्दले बसेको उसमा जिरो होइन, काइनेटिक इनर्जी जिरो थियो, तर सिस्टममा इन्टर्नल इनर्जी हुन्छ है।
जिरो।
यसमा प्रेसर इनर्जी होला, प्रेस गरेर होला होइन, के अरे इन्टरमोलिकुलर भइहाल्यो। अर्को के हुनसक्छ, पोटेन्सियल नै हुनसक्छ, हाइटमा हुनसक्छ।
पोटेन्सियल
यसमा एउटा इन्टर्नल इनर्जी थियो, ठिक छ। सुरुमा वर्क दिनुभन्दा अगाडि, वर्क दिइसकेपछि के भयो त, यसको इन्टर्नल इनर्जी
चेन्ज भयो,
चेन्ज भयो है, ठिक छ। हिट दिइसकेपछि नि यसको इन्टर्नल इनर्जी के भयो त, चेन्ज भयो।
चेन्ज भयो।
तर अब म इमेजिन गर्छु एउटा प्रोसेस सुरु गरेँ मैले, जेसुकै होस्, ए यो एउटा इक्जाम्पल हो है, यसमै नआऊ, एउटा प्रोसेस सुरु गरेँ, जहाँबाट सुरु गरेँ नि त्यो प्रोसेस चाहिँ
थर्मोडाइनामिक स्टेट
हुँदै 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 यहीँ आइपुग्यो भने साइकल भयो क्या, यो थर्मोडाइनामिक साइकल है, यो साइकल हो, थर्मोडाइनामिक साइकल।
साइकल
प्रोसेस यस्तो छ भने सुरुमा इन्टर्नल इनर्जी एउटा हुन्छ, फाइनल इन्टर्नल इनर्जी के हुन्छ त, अर्को हुन्छ हैन।
फरक
त्यो दुईटा सरी अर्को हुन्छ कि सेम हुन्छ ल भन इन्टरनल इनर्जी मलाई त्यो भन। जस्तै प्रोसेस वानबाट सुरु भयो हैन, साइकल हो, फाइनलमा नि कहाँ आइपुग्यो त?
एकछिन।
त्यहीँ आइपुग्यो। अब मलाई भन इन्टरनल इनर्जी चेन्ज भयो कि भएन? सुरुको र इन्टरनल इनर्जी र लास्टको इन्टरनल इनर्जी भनेको काइनेटिक इनर्जी अथवा पोटेन्सियल इनर्जी, इन्टरमोलिकुलर इनर्जी हुन्छ नि, तिनीहरू हो है। चेन्ज भयो कि भएन त? ल भन।
पोइन्ट फेरि इन्टरनल एनर्जी चेन्ज भइसकेपछि त हाम्रो पोइन्टको पोजिसनमा चेन्ज हुनुपर्ने त
ओके, एउटा क्वेसन आयो है, कुरो बुझ्यौ?
हुँदैन।
इन्टरनल इनर्जी चेन्ज हुँदैन भन्दैछ है भाइले। अरू होला कि नहोला?
हुन्छ।
जस्तै काइनेटिक इनर्जी इमेजिन गर, काइनेटिक इनर्जी भनेको के हो? स्पिड हो नि।
मैले त्यो हिँडेको कि रेस्टबाट मोसनमा
ओके, हिँडेको होइन। ओके, भनेपछि अब ओके रेस्टबाट मोसनमा आउँदाखेरि एउटै ठाउँमा आएनौ क्या तिमी, रेस्टबाट कहाँ आइपुग्नु पर्यो? साइकल भनिरहेको छौ भनेपछि तिमी कहाँ आइपुग्यौ त? त्यहीँ आइपुग्यौ। भनेपछि रेस्टबाट सुरु गरेको भने रेस्टमै आइपुग्यौ। 5 मिटर पर सेकेन्डले कुदिरहेको थियौ भने लास्टमा हुँदा कहाँ आइपुग्यौ त?
5
5मै आइपुग्यौ भने चेन्ज भयो कि भएन? अब भएन।
1
काइनेटिक इमेजिन गर, पोटेन्सियल इनर्जी इमेजिन गर, एमजिएच हो नि होइन, एउटा इनर्जी छ यहाँनिर हाइटको कारणले डुल्यो ओर्यो कहाँ गयो कता फर्केर लास्टमा यहीँ आयो भने एमजिएचको भ्यालु सेम आउँछ कि आउँदैन?
0 सेमै आउँछ।
सेम आउँछ होइन, डिफरेन्स जिरो हो नि होइन। सो कुरो बुझ्यौ त? जस्तै पानी तातो छ, 50 डिग्रीमा छ पानी, चिस्यायो, फ्रिजमा हाल्यो, आइस बनायो, लास्टमा फेरि तताउँदै तताउँदै 50मै ल्यायो भने डिफरेन्स कति त भन्दा इन्टरमोलिकुलर इनर्जीको डिफरेन्स जिरो है।
0
ठिक छ। भनेपछि के बुझ्यो त? पोइन्ट फङ्सन त्यही भएर भन्यो क्या। जस्तै चारवटा इन्टरनल इनर्जी चाहिँ साइकलमा है, साइकलमा के हुन्छ त? इन्टरनल इनर्जीको डिफरेन्स जिरो हुन्छ है।
0
फाइनल र इनिसियल स्टेटको बिचमा डिफरेन्स कति हुन्छ त? साइकलमा इन्टरनल इनर्जीको जिरो हुन्छ है। ठिक छ। ओके, भनेपछि ल अलिकति मेटौँ अनि अगाडि बढौँ। पोइन्ट फङ्सनको मिनिङ यही है। तर हिट र वर्क चाहिँ जिरो नहुन सक्छ, कुरो बुझ्यौ? किनभने हिट भनेको के हो त? पाथ फङ्सन हो।
पाथ भन्छ।
ओके, ल भनेपछि मैले अब के लेख्न मिल्छ त? अर्को इक्जाम्पल लिउँ ल एउटा, जस्तै स्टिम इन्जिन। स्टिम इन्जिनमा हेर, तिमीहरूले सबैभन्दा सुरुमा के सप्लाई गर्छौ? यो पानी हो होइन? ल यो पानी हो, मस्त पानी, वाटर। सबैभन्दा सुरुमा के सप्लाई गर्छौ त? हिट होइन? पानीलाई, पानी त चाहिनै हाल्यो होइन, पानी त चाहियो। अब के सप्लाई गर्यो? हिट। हिट सप्लाई गरेपछि पानीको के बढ्यो? टेम्परेचर बढ्यो होइन, टेम्परेचर बढ्यो। तर हामी के भन्छौँ अब? इन्टरमोलिकुलर इनर्जी पर्टिकुलरमा धेरै बढ्यो होइन, काइनेटिक नबढ्ला, ठिक छ, काइनेटिक नबढ्ला, तर हामी एज अ होल चाहिँ सबैलाई इन्क्लुड गर्छौँ क्या, इन्टरनल इनर्जी बढ्यो भन्छौँ, चारवटै बढ्न सक्छ है, ठिक छ,
धेरै नबढेर केही न केही बढ्यो।
केही न केही होला। जस्तै भेपर बनेर कुद्न थाल्यो भने थोरै काइनेटिक इनर्जी आउला होइन, प्रेसर पनि आउला, प्रेसर पनि आउला, ठिक छ।
प्रेसर पनि आउँछ।
सो प्रेसर इनर्जी आउला। सो हामी के भन्छौँ त? हिट सप्लाई गर्यौ, यसको इन्टरनल इनर्जी बढ्न थाल्यो है, ठिक छ। एउटा काम त्यो भइरहेछ। अब तिमीहरूले यो के गर्छौ? यो भेपरलाई के गर्छौ? कलेक्ट गर्छौ होइन, भेपरलाई लगेर अनि के गर्छौ? इन्जिन सरी पिस्टनलाई ठेल्छौ, ठिक छ।
प्युरिफाई र
मजाले, ओके, त्यो प्रोसेसमा म गइनँ अहिले होइन। म लास्टमा के गर्न खोजेको त, यो भेपरबाट चल्ने हो नि मेसिन होइन, स्टिम इन्जिन त्यहीँबाट चल्ने भेपरबाट, भनेपछि काम भइरहेछ अब। भनेपछि त्यो तिमीहरूले सप्लाई गरेको हिट कहाँ कहाँ युज भइरहेछ त हेर, एउटा यो वाटरको इन्टरनल इनर्जी बढाउन, अर्को
एउटा त्यो
मसिन गुडाउन
भनेपछि काम गर्न हैन, काम गर्न। ओके
स्टिमको द्वारा त्यो पिस्टनलाई ढकालेर मेकानिकल एनर्जी हो।
ओके, भनेपछि एउटा के काम भइरहेको त, सुरुमा इन्टरनल इनर्जी U1 थियो होला हैन, त्यसलाई बढाएर चाहिँ U2 मा पुर्याउने काम भइरहेछ। कसरी लेख्नु? U2 minus U1 लेख्छु ल। राइज इन इन्टरनल इनर्जी त्यही हो नि। यसरी यु भने त इन्टरमोलिकुलर हो है, अहिलेसम्म मैले इन्टरनल भनेको के हो भने छैन हैन, इन्टरनल भनेको त्यो चारवटै हुनसक्छ। सो त्यसलाई चाहिँ ई भनेर लेख्छु ल, हुन्छ। भनेपछि यो जुन हिट सप्लाई गरेको थियो क्यू, त्यसले एउटा के काम भइरहेछ त, सिस्टमको इन्टरनल इनर्जी बढाउने काम भइरहेछ। अर्को यता के काम भइरहेछ त, वर्क हैन। कुरो बुझ्यौ? यो चाहिँ साइकलमा चाहिँ के हुन्छ त त्यसो भने, यदि साइकलमा भएको भए E2 minus E1 कति हुन्थ्यो?
हजुर,
यदि कुनै एउटा साइकलमा भएको भए है, जस्तै पानी ततायो हो, E2 माइनस के हुन्थ्यो, बुझ्यौ है?
जिरो हुन्छ नि, जिरो कामै भएन
सो E2 minus E1 साइकलमा के हुन्छ त, जिरो हुन्छ।
जिरो।
यो चाहिँ एउटा प्रोसेस हो हेर हैन। यो ठाउँमा के छ त, वाटर तातिरहेछ, त्यो कहिले आफ्नो स्टेटमा ब्याक आएको हामी कन्सिडर गर्दैनौँ क्या। यहाँ चाहिँ के भएको त, तातियो भने फेरि चिसिएर सबै कुरा यही ठाउँमा आइपुग्यो भनेको मानेको है। यो र योमा फरक के हो? यो प्रोसेस हो, थर्मोडाइनामिक प्रोसेस, तात्तिने मात्रै हैन, ठिक छ। यो के हो त, साइकल हो। यहाँ चाहिँ के हुन्छ त, तिमीहरूले हिट सप्लाई गर्यो भने त्यसले डाइरेक्ट वर्क गर्छ, बिचमा इनर्जी चेन्ज हुँदैन। कुरो बुझ्यौ? बुझ्यौ कि बुझेन? साइकलहरू कस्तो हुन सक्छन् त? साइकलको इक्जाम्पल ल थाहा छ तिमीहरूलाई? अब प्रोसेस त बुझ्यौ होइन, पानी तातियो, यो वाला प्रोसेस भयो होइन। अनि साइकल चाहिँ के हो त? के भने देखाएको छौ कहिले?
साइकल पनि प्रोसेस नै हो, बस त्यति डिफ्रेन्स हो कि त्यो जहाँबाट स्टार्ट भयो त्यहीँ गएर सकिन्छ।
ओके ओके, भनेपछि रियलमा त्यस्तो केही कुरा देखाएको छौ जुन चाहिँ जहाँबाट स्टार्ट भयो फेरि त्यहीँ आयो अनि फेरि साइकलमा कुदै कुदै गर्छ?
टर्बाइन
टर्बाइन, ओके,
साइकलको प्याडल,
साइकलको पाइडल, ओके ठिक हो।
चेन
थर्मोडाइनामिक, तर हामी थर्मोडाइनामिक साइकलमा जाउँ ल, घुमेको कुरामा नजाउँ। भनेपछि थर्मोडाइनामिक साइकल चाहिँ के हुन सक्छ भने जस्तै okay steam chamber भनेपछि त्यसमा कसरी भयो,
steam chamber, त्यो
बाफ निकाल्ने अनि
पानीलाई त्यसलाई
अनि इन्जिनको के भन्छ वाटर प्रोसेस,
इन्जिनको, ओके त्यो पनि हो, तर ठ्याक्कै त्यो चाहिँ घुमेको कुरा भयो है।
हिट गरेको होला, हिट गरेको।
पर्फेक्ट इक्जाम्पल अफ साइकल चाहिँ तिमीहरूले पढेको आइसी इन्जिनमा हैन, आइसी इन्जिनमा हुन्छ त इन्टेक हैन, के अरे, अनि त्यसपछि कम्प्रेसन हो, इन्टेक कम्प्रेसन,
कम्प्रेसन, कम्बस्टन,
ए सुरुमा इन्टेक अनि के हुन्छ कम्प्रेसन, अनि त्यसपछि कम्बसन हो अनि एक्जस्ट।
कम्बस्टन अनि एक्जस्ट,
ओके मैले ठ्याक्कै बिर्सेँ। यो चारवटा चाहिँ के हो त, यो फेरि हुन्छ क्या, फेरि हेर कसरी भइरहेको हुन्छ, इन्टेक हुन्छ नि, त्यसपछि के हुन्छ कम्प्रेसन हुन्छ, त्यसपछि के हुन्छ ओके कम्बसन हुन्छ, अनि त्यसपछि के हुन्छ एक्जस्ट हुन्छ, फेरि के हुन्छ त इन्टेक हुन्छ क्या।
स्ट्रोक, कम्बस्टन, एक्जस्ट, इन्टेक।
यो साइकल भयो क्या, बुझ्यौ?
त्यो त फेरि एक्जस्ट भइसकेको छ, त्यो त गइहाल्यो।
गयो। तर हामी इमेजिन हो, ठिक हो हैन। जस्तै अब एयर आयो हैन, एयर आयो, तिमीहरूले अब आइसी इन्जिन पढाउने सरलाई सोध्नु पर्यो यो कुरा हेर है। एयर आयो हैन, हामी साइकल भनेर पढेपछि त यही एयर फेरि के हुनु पर्यो त एक्जस्ट नभएर सुरुको पोजिसनमा पुग्नु पर्ने हो हैन, ठिक छ। यो भएको भए बल्ल साइकल हुन्छ, तर यस्तो हुँदैन हैन। तर हामीले जब म्याथ गर्छौँ नि, त्यो हाम्रो कापीमा हामीले बनाएको साइकल, हामीले इमेजिन गरेको साइकल वास्तवमा के हो त भन्दा यो एयर आयो है, अनि त्यसपछि फेरि यही एयर चाहिँ यो कन्डिसनमा पुग्यो वाला इमेजिनेसन हो हाम्रो। म्याथमेटिक्स पनि हामीले यसै गरी गरे हो, वास्तवमा फरक हुन्छ, त्यही भएर फर्मुलामा इरर आउँछ है। त्यो कुरा तिमीहरूलाई अब जानकारी जस्तो भयो है, ठिक छ। हामीले जुन सल्भ गर्छौँ नि म्याथ, त्यो चाहिँ के को लागि हो त? एयर आयो अनि फेरि यो एयर त्यहीँ पुग्यो अनि फेरि सुरु भयो, त्यही एयर घुम्या घुमाइ छ हाम्रो क्यालकुलेसन। हामीले त्यही नै इमेजिन गरेर अगाडि बढ्छौँ है यो अटो साइकलमा, ठिक छ। अनि के अरे अनि त्यसपछि अटो साइकल होस् डिजेल साइकल होस्, हामीले त यही नै इमेजिन गर्ने, एडजस्ट हुँदैन हाम्रो, बुझ्यौ? बाहिर निकालेको इमेजिन गरिँदैन है, तर इरर आउँछ, त्यही भएर
एक्चुअलमा साथी हामीले यो प्रोसेस पनि राखेको छ।
यो प्रोसेस
एक्जस्टमा आइसकेपछि आखिर हाम्रो सराउन्डिङमै जाने हो, अनि एयर पनि सराउन्डिङबाटै लिने हो, त्यही त सर्कल त्यही त।
हो। तर एडजस्ट तातो हुन्छ फेरि हैन, एडजस्ट तातो हुन्छ। अनि एडजस्टमा
त्यो त अब सराउन्डिङमा गइसकेपछि सराउन्डिङमा
के भन्यो, इम्प्युरिटिज नै हुन्छ। अनि एडजस्टमा अक्सिजन बर्न भइसकेको हुन्छ, जस्तै एयरमा अक्सिजन हुन्छ नि हैन, त्यो जली अक्सिजन सकिसक्यो, अब फेरि स्पार्क हान्दा बल्दैन हैन,
त्यहीलाई फेरि ल्यायो भने
बल्दैन। कुरो बुझ्यौ? ल ठिक छ। अनि फेरि फिर्ता ल्याउनु फेरि ऊ पनि हुँदैन, उपयुक्त पनि, किनभने ताजा ताजा हावा जति नै छ हैन, किन त्यसलाई फिर्ता ल्याउनु भन्ने। तर एडजस्टलाई प्रयोग चाहिँ गरिन्छ, एडजस्टको तातो हावा हुन्छ नि त, कतै केही तताउनु पर्यो भने चाहिँ प्रयोग गरिन्छ है। त्यो अब आइसी इन्जिनमा त तताउनु नपर्ला, तर कति ठाउँमा तातो कुरा चाहिरहेको हुन्छ इनलेटमा, जस्तै बोइलरमा यहाँनिर स्टिम इन्जिनमा छिराउने कुरा पहिलेदेखि तातो भयो भने हामीलाई फाइदा भयो नि त, यहाँ तताइराख्नु परेन नि, धेरै हिट दिइराख्नु परेन। यो के भन्यो?
F1 कारको इन्जिन, F1 कारको इन्जिन जस्तै स्टार्ट गर्नुभन्दा अगाडि त्यसलाई तताइन्छ सर।
हो, तताइन्छ।
अनि
आइसी इन्जिनमा पनि के भन्छ, इन्जिनको कुरा नभएर वाटर सर्कुलेसन गर्दाखेरि जुन हाम्रो हिटर सिस्टम हुन्छ नि, एसी र हिटर सिस्टम हुन्छ नि, त्यो हिटर सिस्टमलाई पनि तताउने भने त्यो इन्जिनको हिटले नै गर्छ।
केले भन्यो?
त्यो हिटर हुन्छ नि, एसी एउटा हुन्छ त्यसलाई कुलिङ भएको, हिटरले हिटर के हुन्छ भने पानी तात्या हुन्छ इन्जिनबाट घुमेर, अनि त्यसलाई लगेर हिटरमा गरेर अनि त्यसले
ए त्यो गर्न मिल्यो होइन, त्यहाँ एउटा युटिलाइज गर्न मिल्यो, त्यो कुरा छ, ठिक छ। एक्जस्टको हिटलाई कता कता चाहिन्छ प्रयोग गरिरहेको हुन्छ क्या मान्छे धेरै ठाउँमा। यहाँ पनि त्यही गर्नु मिल्छ। यो तातो हुन्छ नि, तातो कुरालाई छिर्ने पानीलाई तताइदिन मिल्छ क्या अलिकति, एक्स्ट्रा इनर्जी वेस्ट गएर त्यसको सट्टा त के त्यो तातोले थोरै तताइदिउँ छिर्ने पानीलाई, अनि कोइला कम हाल्नुपर्छ होइन पानी तताउनलाई। स्टिम इन्जिनमा के गर्थे पहिला मान्छेहरू, यस्तो गर्थे, कोइला गरेर अनि हाल्थे, कोइला हालेर पानी तताउँथे, ठिक छ। थाहा कि थाहा छैन तिमीहरूलाई? सोले हेरेको नि होइन, सोलेमा एउटा पुरै हालेको हाले गरेर हाल्छ, अनि जब हाल्न कम गऱ्यो नि अनि ट्रेनै रोकिन खोजिरहन्छ, फेरि गएर यसरी हाल्न थाल्यो होइन। त्यो स्टिम तताउनु, पानी तताउनलाई त्यो गरेको ल। ए ओके, भनेपछि हामी कहाँ आयौँ त? यदि त्यहीँ फिर्ता आइपुग्यो भने इन्टर्नल इनर्जी चेन्ज हुँदैन, पोटेन्सियल इनर्जी चेन्ज हुँदैन, केही पनि चेन्ज हुँदैन। त्यही भएर जति पनि हिट दियौ नि, एकचोटि मात्र दिनुपर्छ भन्ने छैन, धेरै ठाउँबाट दिएको हुनसक्छ हिट होइन। त्यो सबै हिटको सम चाहिँ के हुन्छ त? साइकलमा वर्कसँग बराबर हुन्छ। सिधै हिटले डाइरेक्टली वर्क गर्छ। जस्तै ऊ हाम्रो के अरे अटो साइकलमा साइकल भयो नि, गाडी त कुदो नि त, इन्जिन इन्टेक कम्प्रेसन त्यो चारवटा भएपछि के भयो त? वर्क भएन, वर्क भयो नि होइन। सो हिटले के गर्यो त? डाइरेक्टली वर्क गर्यो, वर्क है साइकलमा। तर प्रोसेसमा चाहिँ हिटले दुईटा काम गर्यो, एउटा इन्टर्नल इनर्जी बढाउने, अर्को वर्क गर्ने है। भनेपछि प्रोसेसमा चाहिँ हिट सप्लाई गरेको थियौँ नि, त्यसले दुईटा काम भयो, एउटा E2 minus E1, अर्को चाहिँ W। कुरो बुझ्यौ? यो बुझ्यौ कि बुझेनौ? यो first law of thermodynamics for cycle, यो first law of thermodynamics for हाम्रो प्रोसेस, थर्मोडाइनामिक प्रोसेस। फरक के छ त? साइकलमा पोइन्ट फङ्सनहरू जेसुकै हुन् तिनीहरू के हुन्छ त? 2 माइनस 1 गर्दा के भइदिन्छ त? 0 भइदिन्छ। सेम हुन्छ नि त हैन।
कुरो बुझ्यौ कि बुझेनौ? ल हेर त एकचोटि, अनि क्वेसन छ भने सोध त्यहाँ। अघिको जस्तै साइकलको इक्जाम्पल अर्को पनि हेर त यतै। अघि मैले भनेको थिएँ नि घोलेर टेम्परेचर बढायो भनेर, घोलेर काम गरेर टेम्परेचर बढ्यो। अब त्यो टेम्परेचर फेरि अब हाई टेम्परेचरमा छ नि, अब त्यो त्यसलाई छोडिदियो अब यत्तिकै होइन, हिट बाहिर निस्किन्छ कि निस्किँदैन? अब तातिएको छ नि त, अघि घोल्दा त तात्या छ, हिट बाहिर निस्कियो, आफ्नै स्टेटमा आइपुग्यो। अब साइकल भयो कि भएन? अब गयो तातियो होइन, अनि फेरि अर्को बाटोबाट फर्केर आयो क्या। जस्तै यो हामीले के गर्यौँ, स्टेट 1 होइन, काम गरेर ततायौँ, वर्क गऱ्यौँ ततायौँ होइन, स्टेट 2 मा पुग्यो। 2 बाट 1 मा चाहिँ हामीले के गरिदियौँ, जस्ट छोडिदियौँ क्या यत्तिकै, हिट रिलिज गरेर 2 बाट 1 मा आइपुग्यो,
आफै कुलिङ भएर
आफै कुलिङ भएर यहाँ आइपुग्यो। कुलिङ हुनु भने के हो, हिट बाहिर फाल्नु हो क्या, वर्कभित्र हालिरहेछौँ, हिट बाहिर निस्किरहेछ है। सो यो दुईटा के हुन्छ भन्छ त फर्स्ट ल अफ थर्मोडाइनामिक्सले?
Conservation of energy.
यो साइकल हो होइन, साइकलको लागि वर्क र हिट के हुन्छ त बराबर
Conservation of energy neither be created neither destroyed, but change in another form.
हो, त्यही नै।
Okay, त्यही नै हो है कुरा, ठिक छ।
वर्क हिटमा चेन्ज भयो।
ओके, वर्क हिटमा चेन्ज भयो भन्दा वर्कले हिट प्रड्युस गर्यो होइन, वर्कले सेम इफेक्ट प्रड्युस गर्यो, ठ्याक्कै बराबर चाहिँ यो केसमा भयो होइन, ठिक छ। तर सिस्टममा सेम इफेक्ट प्रड्युस गर्यो भन्छौँ है, वर्क र हिट बराबर चाहिँ भन्दैनौँ, ठ्याक्कै चाहिँ।
भन्न खोजेको चाहिँ के हो?
फर्स्ट लको जेनरल स्टेटमेन्ट चाहिँ कन्जर्भेसन अफ इनर्जी हो है। कतै पनि इनर्जी चाहिँ सधैँ सेम हुन्छ, कतै पनि खर्च हुँदैन, कतै पनि क्रिएट हुँदैन, डिस्ट्रोय हुँदैन भन्ने कुरा हो, ठिक छ।
आफै बच्चा
जे सप्लाई गऱ्यौ नि के हो होइन,
के कुनै चिजमा पनि केही हलचल हुँदाखेरि त्यहाँ एनर्जी छ,
ओके ओके
एनर्जी बिना केही छैन भन्नु खोजेको।
छैन इनर्जी बिना होइन, होइन त्यो होइन। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले चाहिँ के भन्छ भने इनर्जी चाहिँ सधैँ सेम हुन्छ। जस्तै तिमीहरूले हिट सप्लाई गरेको थियौ नि होइन, यो हिट यता भेट्यौ नि यही दुईटामा जोड्दाखेरि बराबर भयो, यहाँको इनर्जी र इनलेट इनर्जी भनेको के हो, अनि त्यसपछि यो चेन्ज इन इन्टरनल इनर्जी हो, यो वर्क हो,
वर्क
यो दुईटा जोड्दा के आयो, बराबर हुन्छ भन्नु हो।
ए इनपुट बराबर आउटपुट हुन्छ।
इनपुट बराबर आउटपुट अथवा बिचमा केही चेन्ज भएको छ भने त्यो सबै जोड्दा के हुन्छ बराबर, कतै सबै कुराहरू भेटिन्छ क्या यता र उता गर्दा, ठिक छ। वर्कलाई हिटमा कन्भर्ट गर्न मिल्छ होला पुरै,
वर्कलाई
मिल्ला। अनि हिटलाई वर्क
हिटलाई
मिल्छ कि मिल्दैन? हिटलाई वर्कमा नि मिल्यो होइन। जस्तै तिमीहरू
आइसी इन्जिनमा हिटलाई वर्कमै चेन्ज गरेको
आइसी इन्जिनमा हिटलाई वर्कमा चेन्ज गरेको, वर्कलाई हिटमा चाहिँ कहाँ चेन्ज गरेको?
फ्रिक्सन।
फ्रिक्सन होइन, हो ठिक हो, फ्रिक्सन ठ्याक्कै। यो पनि लिक्विड फ्रिक्सन होइन, घोल्नु भने नि के हो, लिक्विड फ्रिक्सन हो। सो वर्कलाई हिटमा नि मिल्छ, हिटलाई वर्कमा नि मिल्छ भने यो इक्वेसनले त्यही भने हो नि यहाँ फर्स्ट ल होइन। फर्स्ट लले के भन्छ त, इनर्जी के हुन्छ त,
Work equals to summation of Q भनेर त्यस्तै हिट क्यूसँग बराबर हुन्छ।
a
हिटलाई क्यूसँग लग्न सकिन्छ, क्यूलाई हिटसँग वर्कसँग लग्न सकिन्छ।
सकिन्छ, अझ लग्न सकिन्छ मात्र होइन, पुरै ठ्याक्कै पुरै वर्क जति गर्यौ नि त्यो ठ्याक्कै पुरै चाहिँ हिटमा चेन्ज हुन्छ भन्छ, फुल्ली इफिसियन्ट हो, त्यो टाइपको कुरा गर्यो
चेन्ज हुन्छ क्या, फुल्ली इफिसियन्ट।
जस्तो इनपुट त्यस्तै आउटपुट।
फर्स्ट लले त्यो भने है। सो फर्स्ट ल भनेको कन्जर्भेसन अफ इनर्जी त्यसरी भनेको है, कम्प्लिट छ नि चेन्ज भइरहेछ, तर वास्तवमा त्यस्तो हुँदैन। वास्तवमा वर्कलाई चाहिँ हिटमा लान सकिन्छ हेर है, सेकेन्ड लमा थाहा पाउँछु, वर्कलाई चाहिँ पुरै कम्प्लिटली हिटमा लान सकिन्छ, तर हिटलाई कम्प्लिटली वर्कमा लान सकिँदैन।
हिटलाई
हिट लो ग्रेड इनर्जी हो, ठिक छ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले ग्रेड दिन्छ इनर्जीलाई, वर्कभन्दा हिट लो ग्रेड हो, लो ग्रेडलाई हाई ग्रेडमा लाँदा के हुन्छ त, त्यहाँनिर लस भइरहन्छ एकदमै धेरै है।
लस भयो।
लो ग्रेडलाई हाई ग्रेडमा लान त्यस्तो सकिरहेको हुँदैन। सो हिट भनेको लोएस्ट ग्रेड हो, सबैभन्दा खत्तम ग्रेड हिट भनेको, तर हिटै हिट हुन्छ फेरि, अब हिटबाटै निकाल्नु परिरहेको हुन्छ हामीलाई सबै थोक, त्यही भएर इफिसियन्सी एकदमै कम भइदिन्छ सिस्टमहरू।
अनि कुनै पनि वर्क गर्दाखेरि सबैभन्दा धेरै प्रड्युस हुने भने हिट नै हो।
लास्टमा थोरै छोड्नै पर्छ क्या हिट।
कुनै पनि वर्क गर्दाखेरि केही न केही हिट प्रड्युस भइ नै रहेको हुन्छ कि
हो, त्यो पनि कुरा है, त्यो पनि सेकेन्ड लमा हो है। सो कुनै पनि वर्क गर्दाखेरि थोरै हिट चाहिँ हामीले के गर्नुपर्छ त?
प्रोड्युस या लस गर्ने
लस गर्नै पर्छ, लस नगरी पोसिबलै होइन। त्यो कुरा पनि सेकेन्ड लमा आउँछ, त्यो कुराहरू सेकेन्ड लमा हो है। सो फर्स्ट लले त्यो सबै इग्नोर हानिरहेछ हेर। कन्जर्भेसन अफ इनर्जी भन्छ, जे यता र यता बराबर भइदिन्छ भन्छ क्या वर्क र हिट होइन।
लिमिटेसनहरू पनि होला त यसको।
छ, हामी पढ्छौँ। यो बराबर भइदिन्छ भन्छ नि फर्स्ट लले, वास्तवमा चाहिँ हुँदैन, ठिक छ?
लस भइरहेको हुन्छ।
ओके, वास्तवमा लस हुन्छ है, त्यो कुरा हामी सेकेन्ड लमा गएर हेर्छौँ।
खासमा फर्स्ट ल भनेको एउटा प्रिडिक्सन मात्रै
फर्स्ट ल भनेको जस सबै कुरा चाहिँ हो,
हो, फुल्ली एफिसियन्ट भनेको प्रिडिक्सन।
फर्मुला निकाल्यो, सेकेन्डली ड्राइभ गर्यो।
सेकेन्डले चाहिँ डिरेक्सन दियो क्या, जस्तै एकतिर चाहिँ सकिन्छ अर्कोतिर सकिँदैन भन्छ क्या सेकेन्ड लले। अब अलि पछि गएपछि होइन, वर्कलाई हिटमा सकिन्छ तर हिटलाई वर्कमा पुरै सकिँदैन भनिदिन्छ। यो इक्वल भयो त भनेपछि त्यो इक्वालिटीले कामै गरेन क्या। इक्वालिटी भनेर त यताको र उताको बराबर छ हो होइन। फर्स्ट ल र सेकेन्ड लमा त्यो फरक छ। कुरो बुझ्यौ? First law conservation of energy, energy सधैँ कन्जर्भ हुन्छ।
वर्क हिटसँग बराबर हुन्छ तर हिट कहिले पनि वर्कसँग बराबर हुन्छ।
हिट नै त्यसरी भन्दा नि हामीले के भन्नु पर्यो, वर्कलाई हिटमा लान सकिन्छ कम्प्लिटली होइन, तर हिटलाई कम्प्लिटली वर्कमा ल्याउन सकिँदैन। जस्तै स्टिम इन्जिन बनाउँदैछौ, पानी तताउन जति इनर्जी प्रयोग गरिरहौ नि त्यो सबै इनर्जीले गाडी कुद्दैन क्या, त्यसको केही मात्राले मात्र गाडी कुदाइरहन्छ, बिचमा धेरै इनर्जी लस भइरहन्छ। कुरो बुझ्यौ?